नमस्कार साथीहरू, आजको भिडियोमा हामी नेपालमा बसेर अनलाइन बिजनेस कसरी सुरु गर्ने भन्ने बारेमा विस्तारमा कुरा गर्नेछौँ। अहिलेको समयमा धेरै मानिसहरू जागिर भन्दा पनि आफ्नो अनलाइन बिजनेस गर्न चाहन्छन्, किनभने अनलाइन बिजनेस थोरै लगानीबाट पनि सुरु गर्न सकिन्छ र राम्रो मेहनत गरेर राम्रो आम्दानी पनि गर्न सकिन्छ। तर धेरै मानिसहरूको एउटै प्रश्न हुन्छ, त्यो हो सामान कहाँबाट ल्याउने, कस्टमर कसरी रोज्ने, अनि त्यस्तै गरी डेलिभरी कसरी गर्ने, पठाओ वा कुरियर कसरी युज गर्ने भन्ने जस्ता प्रश्नहरू मनमा उब्जिएको अवश्य नै हुन सक्छ। यदि तपाईको मनमा पनि यस्तै प्रश्नहरू छन् भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने आज म बिगिनरले पनि सजिलै बुझ्ने गरी स्टेप बाई स्टेप सबै कुरा एक्सप्लेन गरिदिनेछु। सबैभन्दा पहिले अनलाइन बिजनेस भनेको के हो भन्ने बुझौँ। अनलाइन बिजनेस भनेको इन्टरनेटको माध्यमबाट सामान वा सर्भिस बेच्ने काम हो। अहिले नेपालमा फेसबुक, टिकटक, इन्स्टाग्राम, दराज जस्ता प्लेटफर्महरू प्रयोग गरेर हजारौँ मानिसहरूले व्यापार गरिरहेका छन्। पहिले जस्तो ठुला पसल वा धेरै पैसा नभए पनि अहिले मोबाइल र इन्टरनेट भए अनलाइन बिजनेस सुरु गर्न सकिन्छ। नेपालमा अहिले धेरै चलेका अनलाइन बिजनेसहरूमा मोबाइल एक्सेसरिज, क्लोथ अनि त्यस्तै गरी कस्मेटिक, किचन आइटमहरू अनि त्यस्तै गरी ग्याजेटहरू, इलेक्ट्रिक सामानहरू, सुज, ब्याग लगायतका सामानहरू पर्छन्। यी सामानहरूको पनि डिमान्ड धेरै भएकाले नयाँ बिजनेस सुरु गर्नेहरूले पनि राम्रो इन्कम गर्न सकिरहेका छन्। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषयमा, सामान कहाँबाट ल्याउने। नेपालमा अनलाइन बिजनेस गर्नका लागि धेरै मानिसहरूले होलसेलरबाट सामान किन्ने गर्छन्। काठमाडौँको न्यु रोड, त्यस्तै गरी महाबौद्ध अनि त्यस्तै गरी सुन्धारा जस्ता ठाउँहरूमा धेरै होलसेल पसलहरू छन्, जहाँ बुल्कमा सामान सस्तो मूल्यमा पाइन्छ। यदि तपाईँले सस्तोमा सामान किन्नुभयो भने प्रफिट पनि धेरै हुन्छ। भएन त गजबको कुरा। कतिपय मानिसहरूले इन्डिया वा चाइनाबाट पनि डाइरेक्ट इम्पोर्ट गर्ने व्यक्तिहरूसँग कन्ट्याक्ट गरेर, सम्पर्क गरेर पनि सामान किन्ने गर्छन्। यसरी इम्पोर्टरसँग डाइरेक्ट काम गर्दा सामान अझ सस्तो पर्न सक्ने अनुमान गर्न सकिन्छ। सुरुमा तपाईँ आफै इम्पोर्ट गर्न आवश्यक छैन, नेपालमै रहेका इम्पोर्टर वा होलसेलरसँग काम गर्दा पनि हुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोस् र सामान लिनुहोस् अनि ग्राहकसम्म बेच्नुहोस्। यदि तपाईसँग सुरुमा धेरै पैसा छैन भने ड्रप सिपिङ मोडल पनि राम्रो विकल्प हुन सक्छ। ड्रप सिपिङ भनेको आफ्नै स्टक नराखी अरूको सामान अनलाइनमा बेच्ने तरिका हो। जब कस्टमरबाट अर्डर आउँछ तब सप्लायरलाई अर्डर पठाइन्छ र सप्लायरले नै सामान कस्टमरसम्म पुर्याउँछ। यसले गर्दा सुरुमा धेरै रिस्क लिनु आवश्यक पर्दैन। अब सामान ल्याइसकेपछि अर्को ठुलो काम भनेको कस्टमर खोज्ने काम हो। कस्टमर बिना बिजनेस चल्दैन, अवश्य पनि चल्दैन। अहिले नेपालमा कस्टमर ल्याउन सबैभन्दा इफेक्टिभ माध्यम भनेको सोसियल मिडिया नै हो। अझ विशेष गरेर टिकटकलाई मान्न सकिन्छ। सबैभन्दा पहिले तपाईँले एउटा फेसबुक पेज बनाउनुपर्छ। पेजमा आफ्नो बिजनेसको नाम राखेर डेली प्रोडक्ट फोटो वा भिडियो अपलोड गर्नुपर्छ। प्रोडक्ट पोस्ट गर्दा क्लियर फोटो, सही प्राइस र राम्रो डिस्क्रिप्सन राखेर पनि पोस्ट गर्नु अत्यन्त जरुरी रहेको हुन्छ। त्यसपछि टिकटक मार्केटिङ अहिले धेरै पावरफुल भएको छ, जुन मैले तपाईँलाई अगाडि नै अलिकति भनिदिएको थिएँ। नेपालमा धेरै अनलाइन बिजनेसहरू टिकटकबाट भाइरल भएर सफल पनि भएका छन्, त्यो तपाईँले पनि देख्न सक्नुहुनेछ। यदि तपाईँले राम्रो लाइटिङमा प्रोडक्टको छोटो भिडियो बनाएर अपलोड गर्नुभयो भने धेरै मानिसले हेर्न सक्छन् र कस्टमर पनि बन्न सक्छ। त्यस्तै गरी फेसबुक मार्केट प्लेसमा पनि धेरै राम्रो प्लेटफर्म हो। यहाँ फ्रीमा प्रोडक्ट लिस्टिङ गर्न सकिन्छ। साथै बाई एन्ड सेल सम्बन्धी लोकल फेसबुक ग्रुपहरूमा पनि प्रोडक्ट पोस्ट गर्न सकिन्छ। यसले गर्दा सुरुवाती कस्टमर पाउन सजिलो हुन्छ। अब कुरा गरौँ डेलिभरीको बारेमा। अनलाइन बिजनेसमा डेलिभरी धेरै महत्त्वपूर्ण हुन्छ। नेपालमा अहिले धेरै मानिसहरूले Pathao courier, inDrive courier, Nepal can move जस्ता सर्भिसहरू प्रयोग गर्दै आइरहेका छन् र गरिरहेका छन्। काठमाडौँभित्र सेम डे डेलिभरी पनि गर्न सकिन्छ अनि तपाईँ काठमाडौँभन्दा बाहिरको भ्यालुमा हुनुहुन्छ भने अन्य मेथड पनि प्रयोग गर्न सक्नुहुनेछ। जब कस्टमरबाट अर्डर आउँछ तब कस्टमरको नाम, फोटो, नम्बर र पुरा एड्रेस लिनुपर्छ। त्यसपछि कुरियर मार्फत सामान पठाउन सकिन्छ। राम्रो प्याकेजिङ गर्नु पनि धेरै आवश्यक हुन्छ। यदि प्याकेजिङ राम्रो भएन भने सामान बिग्रिन सक्छ र कस्टमर अनह्याप्पी पनि हुन सक्छ। त्यसकारण यी कुराहरूमा ध्यान दिनुपर्छ।
अब पेमेन्ट सिस्टमको कुरा गरौँ। नेपालमा अहिले पनि धेरै कस्टमरहरू क्यास अन डेलिभरी अर्थात् जसलाई हामीले सिओडी भनेर पनि चिन्ने गरिन्छ, सिओडी मन पराउँछन्। तर अनलाइन पेमेन्ट पनि बिस्तारै बढिरहेको छ। अहिले ई सेवा, खल्ती, फोन पे र ब्याङ्क ट्रान्सफर मार्फत पेमेन्ट लिन सकिन्छ, जसका लागि तपाईँले त्यो पेमेन्ट सिस्टमलाई खुल्ला गरिदिनु पर्ने हुन्छ। सुरुमा धेरै बिगिनरहरूले केही गल्ती गर्ने गर्छन्, जस्तै धेरै स्टक किन्ने, कस्टमरलाई ढिलो रिप्लाई गर्ने, त्यस्तै गरी फेक प्रोडक्ट बेच्ने। फेक प्रोडक्ट चाहिँ बेच्दै नबेच्नु होला। अनि त्यस्तै गरी खराब प्याकेजिङ गर्ने, अनि त्यस्तै गरी सोसियल मिडियामा इनएक्टिभ हुने। अघि मैले तपाईँलाई भनिसकेको थिएँ, सबभन्दा बढी एक्टिभ चाहिँ सोसियल मिडियामै हुनुपर्छ भनेर। यी गल्तीहरूबाट बच्नुपर्छ। सुरुमा सानो स्केलबाट बिजनेस सुरु गरे पनि एक्सपिरियन्स बढाउँदै लानुपर्छ पछिमा। साथीहरू, अनलाइन बिजनेस सुरु गर्न लाखौँ रुपियाँ चाहिँदैन। सही आइडिया, अनि त्यसै गरी कन्सिस्टेन्सी, त्यस्तै गरी प्यासियन्ट र मार्केटिङ भए तपाईँले पनि राम्रो बिजनेस बनाउन सक्नुहुन्छ। सुरुमा कठिन हुन सक्छ, तर निरन्तर मेहनत गर्नुभयो भने सफल अवश्य पनि हुन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। तपाईँ कुन प्रकारको अनलाइन बिजनेस सुरु गर्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। अन्य आगामी दिनहरूमा यस्तै यस्तै युजफुल भिडियोहरू लिएर अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि ओजेलमा पर्न चाहन्छु। हस्त, धन्यवाद।